यही वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा तपाईँ लालझाँडी गाउँपालिका प्रमुखमा विजयी हुनुभएको छ। तपाईँले अब लालझाँडी गाउँपालिकालाई कस्तो गाउँपालिका बनाउन चाहनुहुन्छ? त्यहाँ लालझाँडी गाउँपालिकाका जनतालाई तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो विचार, आफ्नो चाहिँ भिजनसहित जानकारी गराइदिनुहोस्।
नमस्ते, म निर्मल राना, लालझाँडी गाउँपालिका वार्ड नम्बर 2। म 2079 साल यही वैशाख 30 गते स्थानीय निर्वाचनमा मलाई जनता आफ्नो अमूल्य मत दिई अत्याधिक मतले मलाई विजय गराउनुभयो र उहाँको जनतालाई म सर्वप्रथम एकदम धन्यवाद दिन चाहन्छु। र यो कुरो म लालझाँडीलाई एउटा समृद्ध लालझाँडीको सपना बोकेर आएको हुँ। त्यहाँका समस्याहरूलाई, त्यहाँका हरेक आम जनताको दैनिक समस्यालाई कसरी हामी समाधान गर्न सक्छौँ भनेर त्यो उद्देश्य लिएर आएका छौँ र त्यहाँका जनताहरूको जीविकोपार्जनसँग कसरी जोड्न सकिन्छ, यो विकासको सँगसँगै जीविकोपार्जन कसरी जोड्न सकिन्छ त्यसको लागि हामी उद्देश्य लिएर नेकपा एमाले आएको छ। र त्यहाँको सबभन्दा बढी समस्या जटिल लालझाँडी एउटा यस्तो विकट गाउँपालिका हो जुन प्राकृतिकले पनि त्यति साथ दिएको छैन। किन एउटा दोँदा नदी जुन सबै वडालाई छोएको छ, 1 देखि 6 वडा सबै वडालाई छोएको छ, त्यो दोँदा नदीले त्यहाँका केही वडाका विस्थापित पनि गरेको छ। त्यसलाई पहिलो प्राथमिकता हामीले त्यो नदी नियन्त्रण कसरी गर्न सकिन्छ त्यो राखेका छौँ। लगायत अहिले सर्वविदित छ नेपालभरि यो छाडा पशुहरू जुन छन् ती छाडा पशुहरूलाई व्यवस्थापन कसरी गर्न सकिन्छ त्यसको पनि योजना लिएर हामी आएका छौँ। र त्यसलाई छाडा पशुलाई वनसँग सम्बन्धित निकाय, वनसँग होस् या अरू सङ्घ संस्था होस्, सबैसँग समन्वय गरेर ती छाडा पशुलाई व्यवस्थापन गर्नको लागि हामी काजी हाउस होस् या मेसवेयर जाली लगाएर होस् या तिनीहरूको लागि कुनै यसो गोठाला राखेर हुन्छ कि त्यो व्यवस्थापन गर्ने हाम्रो योजना रहेछ। र लालझाँडीलाई एउटा समृद्ध लालझाँडीको पहिचान गर्नको लागि त्यहाँका आदिवासी थारूहरूको बहुलत्य भएको हुनाले 90% थारूहरू भएको हुनाले तिनीहरूको सांस्कृतिक र झल्कने हिसाबमा पर्यटकहरूलाई कसरी आकर्षण गर्नको लागि र त्यहाँ बाहिरका मान्छे आएर कम्तीमा यो लालझाँडी गाउँपालिकामा जाउँ, कम्तीमा त्यहाँ संस्कृति त्यहाँका कुराहरू सुनौँ र हेरौँ, पहिचान गरौँ, ती कुराहरूलाई आकर्षण गर्नको लागि एउटा चाहिँ पर्यटकीय गाउँ बनाउनलाई लालझाँडीलाई नै एउटा पर्यटकीय गाउँपालिका बनाउन लागि उद्देश्यमा पनि लागेका छौँ। त्यसको लागि चाहिँ हामी विभिन्न तपाईँको होमस्टे होस् या कुनै तपाईँको कृषि सम्बन्धी होस् या पशु सम्बन्धी होस्, त्यस्ता कार्यक्रम गरेर पनि हामी त्यहाँ सञ्चालन गर्नेछौँ। र त्यहाँका जनताहरू बढी किसानमा आश्रित छन् र किसानलाई कसरी छिटो छिटो तपाईँको मलको होस् या बिउको होस् ती व्यवस्थापन गर्नको लागि हामी लाग्नेछौँ। र त्यहाँ सिँचाइको समस्या धेरै भएको हुनाले, किनभने आजभोलि जुन यो सरकारले, यो गठबन्धन सरकारले जुन जनताको ढाड सेकेको छ, त्यो डिजल पेट्रोल महँगाइ गरेको छ, त्यसलाई जनतालाई अलिकति सहुलियतको हिसाबमा विद्युतीय सिँचाइको व्यवस्थापन हामी गर्ने लक्ष्य लिएका छौँ। विद्युतीय सिँचाइबाट किसानलाई बढीभन्दा बढी सिँचाइ गरेर बढी उत्पादन गर्ने कृषितिर आकर्षित गर्नको लागि रहेका युवाहरूलाई पनि त्यसैमा इन्भल्भ गर्ने र युवाहरूलाई विदेश जानुभन्दा आफू यहीँ बसेर कार्यक्रम गरोस् र केही जीविकोपार्जन गरोस् भनेर त्योतिर पनि लागेका छौँ। सँगसँगै तपाईँको स्वास्थ्यको कुराहरू होस्, स्वास्थ्यलाई सबै प्रत्येक नागरिकलाई जीवन बिमा गराएर हामी त्यो लक्ष्य लिएका छौँ। प्रत्येक घरधुरीमा प्रत्येक परिवारमा बिमा गराउने त्यो पनि एउटा लक्ष्य लिएका छौँ। सुलभ तरिकाले सरकारले जुन अवधारणा ल्याएको त्यो सुलभ तरिकाले पाओस् भनेर प्रत्येक घरधुरीमा बिमा पनि हामी गर्नेछौँ। र सँगसँगै तपाईँको स्वास्थ्यमा अब प्रत्येक टोल प्रत्येक बस्तीमा स्वास्थ्य सेवाको सुलभ तरिकाले हामी व्यवस्थापन गर्नेछौँ। र यो सुत्केरी महिलाहरूलाई निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेर व्यवस्थापन गर्नेछौँ। र जुन अहिले गाउँपालिकाले जुन भाडा दर लगाएको छ त्यसलाई घटाएर गरिब तीनटा वर्गमा छुट्याउ क्याटेगोरी गरेर अति विपन्नलाई हामी निःशुल्क को व्यवस्थापन गर्नेछौँ। रह्यो त्यो शिक्षातिर तिनीहरूको त्यहाँका बालबालिकाहरूलाई पठन पाठन गर्नको लागि क्याम्पसको जुन अहिले नेपाल सरकारले 1 देखि 12 सम्म जो हाई स्कुलको स्थापना गरेको छ, घोषणा गरेको छ, त्यसलाई निःशुल्क गर्ने र उच्च शिक्षा पढ्नको लागि हामी उच्च शिक्षा क्याम्पस एउटा स्थापना गर्छौँ। सँगसँगै त्यहाँ अब प्राविधिक शिक्षा पनि लागू गर्छौँ। कम्तीमा हाम्रो जबसम्म प्राविधिक शिक्षा लागू गर्न सक्दैनौँ तबसम्म हामी कोही व्यवसाय पनि गर्न सक्दैनौँ। त्यसैले हामी प्राविधिक शिक्षा पनि त्यहाँ लागू गर्न हामी चाहेको छौँ र त्यो घोषणापत्रमा पनि छ, हामी त्यसलाई लागू गर्छौँ। 5 वर्षपछि, 5 वर्षभित्रै हामी गर्छौँ त्यसलाई। र यस्तै कुराहरू हामी एक अर्कोसँग जोडेर सबैसँग समन्वय गरेर सम्बन्धित निकाय र अरू सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर अरू सरकारवालासँग कार्यालयसँग सम्पर्क गरेर यस्ता कार्यक्रम सञ्चालन गर्नेछौँ।
जनअपेक्षा के पाउनु भएको छ?
जनअपेक्षा भन्दाखेरि हामीले भोट माग्दै जाँदाखेरि जनतासँग हामीसँग यो स्थानीय निकायले हाम्रो केही गरेन भनेका थिए। त्यति बेला हामीले उहाँलाई भने हामी आइसकेपछि तपाईँहरूसँग माझ आएर तपाईँसँग छलफल गरेर कुनै पनि कार्यक्रम गर्दाखेरि तपाईँलाई पहिलो जानकारी हामी तपाईँलाई गर्छौँ अनि मात्र कार्यक्रम हामी सञ्चालन अगाडि बढाउँछौँ र सहभागितामूलकमा जाने प्रत्येक पारदर्शिता रूपमा गर्ने गरेका कार्यक्रमहरूलाई तपाईँ जनता अगाडि गएर हामी खुला रूपमा भन्छौँ र सबै सरकारवालालाई बोलाएर जनतासँग सुनाउँछौँ, यो कार्यक्रम यस्तो हो, यो कार्यक्रम यतिसम्म भयो, त्यो गर्नेछौँ भनेर हामी जनतासँग भनिरहेका छौँ। यसको लागि अब त्यहाँका जनतालाई हामीले जुन सुरुमा हामी के अरे त्यसलाई डिपिआर भन्छ जस्तै सम्बन्ध स्थिरीकरण हामी जनताको घर दैलोमा गएर सकभर हामी भिलेज प्रोफाइल सुरुमा गर्छौँ। को जनता तपाईँको 3 महिनासम्म खान पुग्ने, 6 महिनासम्म खान पुग्ने त्यस्ता जनतालाई एउटा चाहिँ हामी भिलेज प्रोफाइल तयार गरेर त्यो छनौट गर्छौँ। त्यसपछि त्यस्ता जनताहरूलाई सहकारी मार्फत होस् या कुनै सङ्घ संस्था मार्फत होस्, कुनै या गाउँपालिकाबाट हुन्छ, कसरी हुन्छ, त्यसलाई के सिप दिएर के कार्यक्रम गरेर हुन्छ भने त्यसलाई जीविकोपार्जनतिर हामी जोड्नेछौँ।
रोजगारका कुराहरूमा यहाँले कसरी समेट्नु भएको छ?
रोजगारको लागि हामी अब कुनै पनि अब युवाहरू धेरैजना बेरोजगार छन्, ती युवाहरूलाई अब त्यहाँका जग्गाहरू या लिजमा लिएर हुन्छ कि कुनै भाडामा लिएर हुन्छ कि त्यस्तो कार्यक्रममा ती केही समूह बनाएर ती युवाहरूलाई या बाख्रा पालन होस् या भैँसी पालन होस्, कुनै पनि व्यवसाय या कोही तपाईँको खेतीतिर होस्, त्यस्ता युवाहरूलाई जोडेर हामी कार्यक्रम सञ्चालन गर्नेछौँ।
अनि लालझाडीको चाहिँ एउटा भूगोल पनि एउटा पिछडा र एकदम विकट क्षेत्र छ। अब त्यहाँको पर्यटकीय गन्तव्यका हिसाबले पनि यो लालझाडी गाउँपालिका एउटा लक्षित एरिया मानिएको छ। यस विषयमा यहाँको चाहिँ एजेन्डा के छ?
त्यसको लागि हामी मैले अघि नै भने लगभग त्यहाँ थारू 90% बसोबास गर्दैछन्, तर यो राणा थारूहरू तपाईँको नेपालमा कैलाली र कञ्चनपुर बाहेक कहीँ छैन र त्यसको लागि तिनीहरूको संस्कृति, तिनीहरूको लवाइ चबाई, तिनीहरूको रीतिरिवाज, तिनीहरूको पहिरन लगायतका ती कुराहरूलाई संरक्षण गरेर हामी कार्यक्रम सञ्चालन गर्नेछौँ। र किन भन्दाखेरि उनीहरूको घर लिएर होमस्टे सञ्चालन गरेर या होस् या तिनीहरू प्रत्येक घरमा होमस्टे एट्याच गरेर हुन्छ कि या कुनै पनि पर्यटकीय हिसाबको लागि हामी समुदाय वनसँग समन्वय गरेर हुन्छ कि अन्य सङ्घ संस्था समन्वय गरेर हुन्छ कि बाहिरी पर्यटक गर्नको लागि तपाईँका खाना होस् या उनीहरूको पहिरन होस्, त्यस्ता कार्यक्रम सञ्चालन गरेर पर्यटकीय भित्राउनको लागि हामी कार्यक्रम गर्नेछौँ।
अब जसरी लालझाडी गाउँपालिका अबको 5 वर्षपछि त्यहाँका स्थानीय जनताले कस्तो देख्न पाउँछन्?
अब 5 वर्षपछि लालझाडी त्यहाँका जनताहरू सबैले कम्तीमा यो लालझाडी गाउँपालिका हाम्रो हो, यो हामीले गर्नुपर्छ र कम्तीमा सबैजनाले सरकारवालासँग कम्तीमा आभास होस् कि हामीले यो ठाउँ हाम्रो हो, हामीले बनाउनुपर्छ र सबैले यस जनताहरू त्यहाँबाट फाइदा ल्याओस् भनेर मैले आभास गरेको छु।
अन्तमा स्थानीय मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा मलाई 2079 साल 30 गते जुन लालझाडीका जनताहरूले 4516 मत दिएर मलाई अत्याधिक मत दिएर मलाई विजय गराउनु भयो, उहाँहरूलाई म यो ठाउँमा मलाई पुर्याउनु भयो, गाउँपालिका एउटा जिम्मेवारी दिनुभयो। म एउटा पार्टीको होइन, त्यहाँको एउटा साझा नेता बन्नेछु र कुनैसँग भेदभाव नराखिकन त्यहाँका जनताको समस्यालाई समाधान गर्नको लागि हर दिन रात लाग्नेछु र उहाँहरूले जुन माया मलाई गरेर त्यो भोट दिनुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, व्यस्तताका बावजुद पनि रेडियो सुदूर सञ्चारको स्टुडियोसम्म पाली आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
होस्, यो सुदूर रेडियो सन्देशलाई पनि म धन्यवाद दिन चाहन्छु। मलाई पनि यो मौका बोल्न लागि मौका दिनुभयो, उहाँलाई म हाम्रो प्रबन्धकजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुदूर अनलाइन टिभी 24 घण्टा ताजा खबर र मनोरञ्जनका लागि सब्सक्राइब गर्नुहोस्।